नमस्कार। यहाँहरूले श्रावणको व्रत त बस्नुभयो, तर धेरैको मनमा लागेको र धेरैजनाले गर्नुभएको हामीलाई प्रश्न, यो श्रावणको व्रत कहिले समापन गर्ने भनेर। र यसपालि अधिक मास मलमास चलिरहेको छ र अहिले प्लस शुक्र पनि अस्त छन्, भाद्रको 1 गते शुक्र उदाउँदैछन् र श्रावणको 1 गते, जुन शुद्ध श्रावण कृष्ण पक्ष परेको थियो श्रावण 1 गते सोमबार, र बाँकी रहेको चारवटा सोमबार 8 गते, 15 गते, 22 र 29 गते यी चाहिँ अधिक मासमा पर्दछन्। र यो भाद्रको 4 र 11 गते सोमबार फेरि शुद्ध श्रावण शुक्ल पक्षमा पर्दछन् र यो सोमबार पनि यहाँहरूले व्रत बस्नुपर्ने हुन्छ। र व्रतलाई समापन गर्दाखेरि भाद्रको 11 गते सोमबार अब ठुलै पूजा लगाएर रुद्री हवनहरू गरेर पनि यहाँहरूले चाहिँ आफ्नो व्रतलाई समापन गर्न सक्नुहुनेछ। अर्थात् सामान्य रूपमा व्रतलाई चाहिँ प्रायश्चित गोदान गरेर र त्यसै गरेर पूर्ण पात्र र सिधा गरेर पनि यहाँहरूले चाहिँ आफ्नो व्रतलाई समापन गर्न सक्नुहुनेछ।